कत्रो डेन्जर हो सुँगुरहरू नि।
माछा निकल्दछ दाजु। औ सर्प आयो।
अब म एकछिन सिनेमा गएँ।
ए होइन होइन,
ए यो के सर्प हो यो?
आधी केजीको छ हेर्नुहोस् त यो।
कति जाल हानेको देखेको थिएन क्या, अनि कति ठुल्ठुलो माछा पनि मार्नुभयो क्या। Hey guys, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। र राइट now अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो भाइको अफिसमा छु। यहाँनिर चाहिँ माथि यहाँ अफिसमा आएको छु म चाहिँ। अनि भन्दा पनि हिजो नै म यहाँनिर बसेको हो होइन, ठ्याक्कै भन्नु आएन मलाई। अनि अब चाहिँ म कहाँ जाँदैछु भने बाहिर जाँदैछु। अनि मैले चाहिँ मेरो साथी लिनको लागि मेरो साथी आइसकेको छ यहाँनिर चाहिँ। के अरे यसो सुन्नु न, के भन्छ अरे, म भिडियो बनाउँदैछु नि, किन भन्नुपर्छ त भन्नु न।
अस्ति क्या बाबा
म भिडियो बनाउँदैछु नि त, किन भनेर त भन्नु न।
कसो किन भन्नु?
अब म किन भिडियो बनाउँदैछु त भन्नु पऱ्यो नि त।
ब्लगको लागि हो हाम्रो।
अँ
साथमा चाहिँ डर पो लाग्दो रहेछ।
तपाईँले यस्तो कुरा बनाउनुहुन्छ होइन,
भएन भने भन्नु त, मैले भन्नु म भिडियो बनाउँदैछु होइन, अनि भिडियो हेरेपछि के भन्नुपर्छ, के भन्नुपर्छ?
तपाईँले किन चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ भनेर भन्नु सोध्नु पर्ने।
अब नयाँ हाम्रो त साथीहरू भेट भयो, के भन्नुपर्छ?
सब्सक्राइब गर्ने भन्नु।
के छ च्यानलको नाम भन्नु पऱ्यो नि त।
भूपेन लिम्बू छ, सब्सक्राइब गर्नु होइन, र सब्सक्राइब गरेर छोड्ने होइन नि, फेरि दिनदिनै एउटा भिडियो आउँछ हेर्ने हो, त्यो पुरै हेर्नुपर्छ।
तेरो पनि थाहा भयो भूपेन लिम्बू। हुन्छ।
होइन, मैले दुईजना सब्सक्राइबर भेटेँ नि, सब्सक्राइब मैले पाएँ नि दुईजना।
त्यो जबरजस्ती हेर्नु भन्ने हो त नि यो त।
हेर्नुपर्छ।
सो फाइनल्ली
म त हेर्छु, जहिले हेर्छु दाइको भ्लग।
हेर्नु भने त तपाईँले हेर्नु भने त कहाँ हुन्छ त। सो अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ होइन, अलमोस्ट 1 बजिसकेको छ। मेरो साथीले आज एकदमै ढिलो गऱ्यो क्या, आउनुपर्ने चाहिँ अघि नै आउनुपर्ने हो, यो बिहानभरि कहाँ खोज्यो थाहा भएन मलाई एक्ज्याक्टली होइन। अनि बस मेरो बिहानको काम चाहिँ मैले आफै नै अघि सकेँ, अनि म चाहिँ अब निस्किँदैछु। यहाँ चाहिँ हामी दुईजना चाहिँ। सो बाइकर्स जोन हामी चाहिँ अहिले यहाँनिर आएको छौँ। अस्ति नै क्या यही एरियामा हो हाम्रो, के अरे मतलब यसमै हो एमआरबी भ्लग्स आएको भने चाहिँ। एमआरबी भ्लग्स अस्ति एमआरबी आएको थियो नि त यहाँनिर, एमआरबी सुरक्षा केसी नै आएछ, एमआरबी सुरक्षा त सँगै छन् होइन। एमटिभी पनि आएको रहेछ यहाँनिर।
स्ट्यान्ड चाहिँ पहिला लाउनुपर्छ अहिले
होइन, तर ऊ हुन्छ
उता लड्छ क्या, तपाईँले भेटाउनुहुन्छ त खुट्टाले उता।
होइन, म तपाईँ मात्रै बनाएको चढेको। यहाँ बुलेटको लागि मोडिफाई के के छ सामानहरू?
बुलेटको
यो सिट कभर यहाँ पाउँदैन? के के छ लाउनको लागि लायक चिज चाहिँ?
बुलेटको प्रायः छैन, त्यो डोरीहरू मात्रै छ। भेस्ट लगाउनु, भेस्ट टी सर्ट।
के तिमीले किनिदिने मलाई? यो त रहेछ त्यस्तो त होइन, डोरी त अलरेडी छ।
त्यहाँ कति कति भयो यहाँनिर भएको?
सो अहिले चाहिँ हामी यो टी हब भन्ने ठाउँमा चाहिँ यहाँनिर टी खान आएको थियौँ होइन, टी पिउनको लागि। गर्मी चाहिँ डेन्जर छ गर्मी। टी त नपिउनु तिमीहरूले के खाने? मिनरल वाटर मात्रै के खाने?
खाउन को खाँदा हुन्छ नि त तपाईँले।
म त कोक चल्दैन नि त, मिनरल वाटर मात्रै एउटा।
त्यसो भए कोका कोला खानु।
कोका कोला तपाईँ? मैले यो डेन्जर लाग्यो यो पर्सन, यो चाहिँ
यो
खतरा लागेको यो चाहिँ अनि पुरा यहाँ त नि अलरेडी फ्लेक्सिबल हुँदो रहेछ यस्तरी,
चेप्टेको चेप्टै गर हो जामा लाउनु।
डेन्जर तरिकाले हुँदो रहेछ नि। हामी चाहिँ यो टी हब भन्ने ठाउँमा आएको थियौँ होइन, यहाँनिर चिया बनाउनु। एउटा मलाई के बेस्ट लाग्यो भन्दाखेरि यो यहाँ छ नि, यहाँनिर चाहिँ मतलब चिया खाए पछाडि चाहिँ यसरी आफ्नो नाम लेखेर राख्न मिल्ने रहेछ क्या। यहाँ चाहिँ धेरैजना राखेको रहेछ यहाँ। अनि यहाँदेखि यहाँ this side यहाँ पनि राखेको रहेछ यहाँ, अनि त्यहाँदेखि यहाँ पनि रहेछ, यहाँ दुइटा यो चाहिँ यता सकेको रहेछ।
108वटा सेक्सन छ त्यहाँनिर।
एकदम राम्रो लाग्यो कि यहाँको जुन आइडिया चाहिँ लाग्यो नि, क्रिएटिभिटी चाहिँ एकदम दामी लाग्यो मलाई। के सुन्दर होइन र। सो अहिले चाहिँ हामी यहाँको मतलब भनौँ न गर्मीमा चाहिँ अरूले चाहिँ चिया सिया भयो होइन, मैले चाहिँ के खाएँ भन्दाखेरि चाहिँ पानी पिएँ। अनि अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। यहाँ पनि बुलेटको साइलेन्सर त दामी रहेछ नि त। सो यहाँनिर टी हब भन्ने ठाउँमा आएको छौँ। अब चाहिँ हामी तल बिर्ता सिटी, बिर्ता बजार बाजेको जानेछौँ। त्यसपछि पछाडि चाहिँ हामी दमक जानेछौँ।
फाइनल्ली अहिले चाहिँ हाम्रो बाजेको घरमा आइपुगेको छौँ हामी। जुत्ता खोल है, अब जुत्ता खोलेर आऊ। किन जुत्ता एकदम सर्कलमा खोलिन्छ नि फेरि। जुत्ता कहाँ टाइम लाग्छ एकछिन।
कहिले आउँदो रहेछ बाहिर? बाहिर आउँदो रहेछ।
It takes some time. Come to me. Danger गर्मी रहेछ नि त। सो फाइनल्ली म चाहिँ
ट्र्याक्टरमा चढेर आयो,
फाइनल्ली बाजे म त आइपुगेँ।
ट्र्याक्टरमा चढेर आयो।
म त आइपुगेँ नि बाजे।
हेलो, आइपुग्नु भयो? ल ल ल ल, welcome छ मेरो घरमा, हाम्रो घरमा बाजेहरू welcome है, welcome.
अँ अघि पनि आएको तपाईँ हुनुहुन्थेन नि।
ए अँ, म अघि तल भद्रपुर एकछिन गएको थिएँ होइन, अनि परिवार लगेर जग्गा हेर्नुहुन्छ अनि त्यो भएर।
सो म चाहिँ अहिले चाहिँ यहाँनिर बाजेसँग भेट भइसकेको छ होइन। अनि बाजेसँग चाहिँ कुराकानीहरू गर्नुपर्ने छ। अनि अघि पनि म आएको थिएँ कि, अनि अघि आउँदाखेरि चाहिँ बाजे एउटा कामले बाहिर निस्किनु भएको रहेछ, अनि कुरा हुन पाएन, अनि कपाल काट्नुपर्ने थियो, अनि कपाल काटेँ। त्यसभन्दा पछाडि म आएँ, अनि अब एकछिन लगभग जानुपर्ने छ।
नमस्ते, लु बस्नु।
भूपेन के लिम्बू?
भूपेन लिम्बू ऊ यहाँ आइसक्यो माथि। सब्सक्राइब गर्नुभएको छैन अन्त हुँदैन नि बोजू फेरि। ऊ त शङ्का लाग्दैछ क्या बोजूले गर्नुभएको छैन।
खै कुन हो
उयो तल्लो अँ के सब्सक्राइब अँ
यो? ए यो घन्टी।
ए यहाँ चाहिँ एकदम शीतल हुँदो रहेछ नि त। अनि
शीतल यहाँ शीतल
महाशीतल ठाउँमा आएको छ। यहाँदेखि चाहिँ भ्यू यस्तो देखिन्छ है। So guys you can check it out, this is the view.
सक्यो त।
अब चाहिँ हामी निस्किँदैछौँ बाजेर, हामी चाहिँ अब बाहिर।
ल बाजे रेडी भएर अब निक्लिँदैछ है, बाजे रेडी भएर।
कहाँ जाने हो बाजे नाति अब?
बाजे नातिको यात्रा गएको। ल गाइजहरू लाग्यो र हामी
ल हेर्न के।
अब चाहिँ यहाँनिर गाडी होइन, अब बाइक के अरे बाइकमा होइन, हाम्रो बाजेको यहाँनिर गाडीमा जाँदैछौँ। यहाँनिर गर्मी छ नि त होइन, बाइकमा त यो बाटोमा हिँड्यो भने त एकदम गर्मी हुन्छ। अनि बाजेसँग चाहिँ गाडीमा जाँदैछौँ यहाँनिर हामी। ल निकाल्नु बाजे, म यता निस्किन्छु। बाइक हटाउनु पर्छ कि पर्दैन बाजे? बाजेले यहाँनिर गाडी निकाल्दै हुनुहुन्छ यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो बाजेको घर है। यहाँ चाहिँ कान्छा भाग्दैछ, यहाँनिर भागिरहेको अवस्था छ। यो अस्ति नै आउँदाखेरि चाहिँ यो थिएन क्या, यो होइन यो, अनि अहिले चाहिँ यो पनि आएछ क्या। अनि म चाहिँ अहिले चाहिँ यो गोप्रो हिरो 10बाट खिच्दैछु है। जुन यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ नि त, यो मेरो रविन भन्ने मेरो थापा भन्ने मेरो एकदम प्यारो मेरो मिल्ने साथी अर्थात् मेरो भाइ छ। अनि यसको यो क्यामेरा हो होइन, यहाँबाट मैले चाहिँ भ्लगिङ गर्दैछु हामी चाहिँ आज चाहिँ। अनि म गएँ, अब चाहिँ हामी जाँदैछौँ यहाँनिर। सुरजको चस्मा अझ फोन यहाँ राख्नेछु। अब चाहिँ हामी बाजेर हामी जाँदैछौँ। सो अब चाहिँ निस्किँदैछौँ हामी यहाँदेखि चाहिँ। अनि एउटा कुरा चाहिँ नि, एउटा कुरा चाहिँ मलाई के भन्दाखेरि चाहिँ पहिला एक टाइममा आएर चाहिँ मैले चाहिँ कम्प्लिटली मेरो युट्युब च्यानल चाहिँ मसँग त्यतिखेर क्यामेरा अलिक राम्रो थिएन नि त, मतलब एउटा सामान्य फोन I just have है, मसँग पहिला यो मात्रै थियो फोन होइन, मतलब क्वालिटी त्यति राम्रो फोन मतलब भिडियो आउँदैन थियो नि त। अनि कम्प्लिटली मैले चाहिँ भिडियो चाहिँ बनाउन छोडिदिएको थिएँ। अनि एउटा एक्सिडेन्ट भएर चाहिँ म झापा झरेको थिएँ क्या। अनि त्यतिखेर चाहिँ उहाँ हाम्रो बाजे हुनुहुन्छ, अनि बाजेसँग भेट भयो क्या माथि मतलब हस्पिटलमा पिएनसीमा। अनि त्यतिखेर चाहिँ मलाई बाजेले भन्नुभएको थियो कि एउटा कुरा, नाति भिडियो बनाउनु थाल्नु, भ्लगिङ गर्नु राम्रो हुन्छ भनेर भन्नुभयो। अनि घरमा आएर पनि त्यो कुरा भयो क्या। अनि त्यहाँदेखि चाहिँ मैले डिसाइड गरेँ कि म चाहिँ अब चाहिँ जस्तो सुकै क्वालिटी होस् I don't care होइन, म चाहिँ भिडियो बनाउनु छोड्दिनँ भनेर मैले चाहिँ डिसिजन गरेँ। त्यहाँदेखि मैले रेगुलर भिडियो बनाएको छु। विशेष गरी मेरो भ्लगिङलाई चाहिँ अहिले मैले यहाँनिर भिडियो रेगुलर रूपमा बनाइरहेको छु नि त। अनि त्यसमा सबैभन्दा धेरैजनाले मलाई भन्नुभयो भिडियो बनाउनु भनेर, त्यसमा सबैभन्दा चित्त बुझेर मैले डिसाइड गरेको नि हाम्रो बाजेले भन्नुभयो विशेष गरेर चाहिँ। अनि उहाँको डिसिजनले गर्दाखेरि चाहिँ मैले चाहिँ विशेष भिडियो बनाउनु थालेँ। बाजेलाई चाहिँ पर्सनली धन्यवाद दिन चाहन्छु बाजे तपाईँलाई धेरै।
धन्यवाद।
विशेष गरी बाजे होइन, मैले कम्प्लिटली बन्द गरेको थिएँ क्या, तपाईँले भन्नुभयो नि त अस्ति यहाँनिर नाति बनाउनु भनेर, त्यहाँदेखि मैले चाहिँ रेगुलर बनाउनु थालेँ हो नि त।
हजुर।
नभए त मैले एकदम भिडियो बनाउनु बन्द गरिसकेको थिएँ मैले।
अँ,
अनि के अरे हाम्रो बाजेले के अरे मतलब टिकटक पनि बनाउनुहुन्छ एकदमै, के अरे भन्छ अरे, के छ बाजे तपाईँको नाम त के अरे
मेरो विष्णु योङहाङ 6।
विष्णु योङहाङ 6, तपाईँ हेर्न सक्नुहुन्छ। मतलब है तपाईँहरू समटाइम चाहिँ भनौँ न अलिकति बोरिङ लागेको छ भने चाहिँ जुन हाम्रो बाजेले टिकटक बनाउनुहुन्छ, मतलब अरू मान्छेलाई हँसाउनुको लागि, इन्टरटेनमेन्ट गराउनुको लागि तपाईँहरूले उहाँको टिकटकमा गएर फलो गर्न सक्नुहुन्छ अनि एकदम इन्टरटेन गराउनुहुन्छ बाजेले एकदम धेरै नै।
एकदम के अरे टिकटकमा म सपोर्ट पनि गर्ने मान्छे, सपोर्टर मान्छे पनि हो। गिफ्ट पनि दिएर
ए गिफ्ट पनि दिनुहुन्छ आजकल?
गिफ्ट
मैले गिफ्ट पनि दिनुहुन्छ?
मलाई मेरो लाइफमा आउने मान्छेले त म त ट्याप ट्याप उनीहरूले गर्छ गरिदिन्छ भने म 10-20 कोइन दिएर सपोर्ट गर्ने हो म त।
एउटा कोइनको कति पर्छ?
एउटा कोइनको समथिङ नेपालको त 1 रुपियाँ 50-60 पैसा पर्छ।
ए त्यो कोइन त्यसरी दिनुहुन्छ? ओहो
म कोइन किन्छु नि त, कोइन किन्नुपर्छ नि त त्यो गिफ्ट दिनलाई त।
माछा
माछा निकल्दछ दाजु? ए अलिअलि मात्रै।
परेको परेन माछा।
ल पऱ्यो कि परेन अब हेरौँ है। यहाँनिर तपाईँको युट्युबमा निक्लिँदैछ माछा, तपाईँ राम्रो तरिकाले निकाल्नु है। युट्युबमा, यो युट्युब च्यानलको पनि हेर्नु क्यामेरा। ओइ सर्प आयो।
अब म एकछिन सिनेमा गएँ।
ए होइन होइन गएँ सर्प।
खै एकछिन त के आयो? सर्प सर्प आयो?
सर्फ आयो।
खोइ सर्प? आमा यस्तो धेरै कस्तो धेरै आयो क्या? यहाँको टन्नै रहेछ नि त यहाँ त नि।
सर्प होइन बाम माछा पो आयो होला त, होइन?
कि सर्प पनि पर्यो?
बाम माछा।
बाम माछा हो यो। खोइ ए बाम माछा हो, सर्प होइन। लु मलाई लु यो लु लु अग्नि होइन, म यतै राख्छु।
लगिहाल्ने? अब यो त के? अब यो के सर्प आयो?
यो त बाम माछा हो
अब
है। म पनि पक्रिन्छु त यसो टक्कमा टक्कमा। खोइ खोइ यता दिनु त मलाई। भिडियो बनाउने, भिडियो बनाउने।
समाउनु त डर लाग्दैन?
छोड्दैन हौ,
छोड्दैन म आज, छोड्दैन म, छोड्दैन है।
छोड्नु, भाडा ठुल्छ, छोड्नु, आशीर्वाद दिनु।
होइन त्यो यहाँ भिडियो निकाल्नु भनेर नि।
भिडियो समाउनु न टाउकोमा
त्यही पनि हुँदैन, भाग्दैन तपाईँको भाग्दैन।
त। भाग्दैन भाग्दैन, भाग्यो भने
भाग्छ,
ल
दाम पाइहाल्नुहुन्छ त। भाग्यो भने त
भाग्यो भने तपाईँलाई 500 रुपियाँ दिइहाल्नु यसो के छ र।
अनि 500 पाइहाल्नुहुन्छ त।
वार्ता लाग्छ,
ल ए हेर्नुहोस् गाइस, यो अन्धबाम हो, यो अन्धबाम हो। यो सर्प सेम हुबहु सर्प जस्तो देखिन्छ, त्यो सर्प होइन, यो
यो मान्छेले खान्छ यो?
खान्छ खान्छ।
अन्धबाम हो एकदम। यो खाँदाखेरि धेरै चिजहरूको जस्तै हर्सा भयो, पाइल्स भन्छ त्यसलाई, त्यसको पनि दबाई हुन्छ होइन। यहाँ अरू अरू चिजको पनि यहाँ दबाई धेरै राम्रो दबाई हो। यो चाहिँ यो सर्प होइन साथी हो, यो भनेको बाम माछा हो समथिङ। यो झन् आधी केजीको छ, हेर्नुहोस् त। यो आधी केजीको हाम्रो यहाँ जलारी दाइले पक्रेर निकाल्नु भयो।
कति पर्छ दाम चाहिँ यसको?
यो ठ्याक्कै यो बाम माछा है साथी हो। यो यसलाई
दाम चाहिँ कति पर्छ यो?
यसको
अँ
समथिङ केजीको कसरी पर्छ यो?
1200
ए ल 1200 रुपियाँ केजी पर्छ है यो बाम माछा यो है।
1200? आमा
ल उहाँले चाहिँ जालमा निकालेको, मैले चाहिँ यसो हातमा पक्रेको। ल साथी यो त ऊ हिले हो।
यो भाग्यो त किन? यो समाउन यो चाहिँ यो बिक्दैन?
बिक्छ बिक्छ,
अरे त्यो पनि 800 600 रुपियाँ किलो होइन,
600।
ए यहाँ अनि चलाउन यो चाहिँ के हो यस्तो? यो
गङ्गटा हो
गङ्गेटा खान्छ।
चाहिँ यो खाँदैन मान्छेले? तपाईँ नखाने?
त्यो। मलाई नि त्यो समातेको चाहिँ क्लिक भएर मैले निकालिदिनु कि म त्यो हाल्छु ल।
आमा ए ल यो के अरे तपाईँले दिनमा कति कमाउनुहुन्छ पैसा?
ए के थाहा छ
थाहा हुँदैन? यहाँ त माथि टन्नै सामान भएछ त नि। यहाँ त नि यहाँ त नि यहाँ त 1-2 हजारको छैन देखेर। काका 1-2 हजारको छैन यहाँ?
इसमें
अँ इसमें कितना का है इधर?
1000-1200 को होगा।
हाँ आप कितना कमाते हैं दिन में?
इसका कोई ठेकाना है? हमको कोई सर्विस है?
नहीं नहीं है। इधर भी है मछली। ये वाला नहीं बिकता है, ये वाला, ये वाला। ओइ
त्यो हिले हो, हिले बिक्छ।
ल
ओए बाम भेटाएको रहेछ।
बाम भेट्टायो नि बाबाले, हामीले हेर्दा
कहाँ यहीँ हो? यहीँ?
अँ यही
हेर्दा बाम भेटाइहाल्यो नि बाबाले त।
जालमा हो।
आमा हेर्नु कत्रो रहेछ, रातो न रातो। हेर गङ्गेटाहरू कति
एकचोटि हान्नु त, एकचोटि हान्नु कस्तो हान्दो रहेछ?
अब त्यहाँ कतिको
भेटाएको त।
बाबाले त यहीँ भेटाइहाल्यो नि।
केमा भोक भोक पार्नु भयो, बजार जाने बेलामा कसले गङ्गेटा
एकचोटि हान्नु न, कसरी हान्छ जाल? एकचोटि जाल हानेको हेर्नु देखेको छैन आजसम्म जाल हानेको।
हानिहाल्छ अब, हान्छ अब।
यसको भारी पुग्यो जस्तो लाग्यो।
कत्रो रातो न रातो बाम रहेछ।
अब हान्नु
नहान्ने अब हान्नु नि यहाँ एकचोटि,
अब नहीं,
एकचोटि हान्नु न एकचोटि।
नहीं, अब यहाँ आउँदैन, वहाँ हाल्नुहुन्छ।
यहाँ हान्नु त, यहाँ एकचोटि हान्नु न, कति आउँदो रहेछ।
हान्यो हान्यो हान्यो।
हान्यो नि त्यहाँ हेर्छन् अरे।
गङ्गटा लगेन
लगेन अब छैन छैन, आमामा धेरै पो थिए त।
तपाईँहरूले, गङ्गटा लाँदा हुन्छ त।
हुन्थ्यो बजार हिँडेको।
अब बजार हिँडेको मान्छे कहाँ के
यो खानुहुन्छ कहाँबाट तपाईँ अनि?
हो।
हुन्छ त खाना, हुन्छ नि खाना।
यो
हो र? अब कसरी खाने यस्तो त? अनि के खाने यसको?
पोल्दा हुन्छ।
सब्जी बनाउँदा पनि हुन्छ, पोल्दा पनि हुन्छ।
अब यो त कान ठाडो यो त यसको आँखा कहाँ छ यसको?
उतै आँखा
अगाडि
उयो आँखा?
यो अगाडि सानो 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 छ नि, यत्रो यत्रो।
अब यसले देख्दो रहेछ त पुरा अनि।
त त्यही आँखा
अँ हो, त्यसले त अनि हो, त्यही हो, त्यही हो, त्यही हो।
ए ए ए ए, म त डर लाग्यो साँच्चै, कसरी खानु?
टेप छ नि यसले।
अब यसले खेलाउँदैछ त्यसले त नि। यो माछा उपर उलाइदिउँ है, यो उपर हालिदिनु न पानीमा।
बौरीमा।
अँ भुँडीमा लगाइदिनु, बाँचोस् न।
त्यही त बाबुले देखेन।
देखेन ल, लगेर खाएको भए हुन्थ्यो। सो यहाँ चाहिँ हाम्रो एकजना दाइले चाहिँ माछा मार्दै हुनुहुँदो रहेछ क्या। मैले कहिले पनि माछा जाल हानेको देखेको थिएन क्या। अनि कति ठुल्ठुलो माछा पनि मार्नुभयो क्या, एकदम अमेजिङ लाग्यो क्या, अमेजिङ। बाम माछा पनि भेट्यो नि त।
अब त्यो बाम माछा खोइ कसरी।
आम्मामा, बाम माछा। सो फाइनली अहिले चाहिँ हामी आइसकेको अवस्था छ यहाँनिर घुमिएर। आम्मा बाहिर त डेन्जर डेन्जर गर्मी क्या। सो फाइनली अहिले चाहिँ हामी आइसकेको छौँ घरमा। अनि यहाँनिर बिर्तामोडमा हाम्रो काम थियो बाजेसँग, अनि काम कुरोहरू सबै सक्यो। अनि अब चाहिँ हामी आइसकेको अवस्था छ। अनि हामी चाहिँ अगाडि नै अघि नै दमक जाने भन्ने प्लानिङ थियो। अब मेबी अब अलरेडी ढिलो पनि भइसक्यो होइन। अनि सायद दमक आज गयो होला जस्तो छैन। अनि दिदीहरूसँग प्लानिङ भएर दिदीहरूसँग सल्लाह भने कहीँ पनि जानु पर्दैन। सो अब चाहिँ हामी घर आइपुगेको अवस्था छ।